विकास सर, मैले यहाँ चाहिँ तपाईँको साल लगायत यो सिमलको रुखहरू पनि देखेँ। हेर्नुहोस् है, यो तपाईँको स्ट्रिम ब्याङ्कको जस्ट माथिल्लो बेल्टमा। अब यता हेर्नुभयो भने यो साल फरेस्ट छ है, तर केही चाहिँ सिमलका रुखहरू पनि रहेछ। यो सिमललाई चाहिँ तपाईँको वाइल्ड लाइफ कन्जर्भेसन पर्सपेक्टिभबाट चाहिँ महत्त्वपूर्ण मानिन्छ होइन सर? बर्डको पर्सपेक्टिभबाट के छ यसमा?
यो सिमल प्रजाति आफैमा हेर्दा पनि त्यहाँ देख्न सक्नुहुन्छ, त्यति लामो भएर माथि गएको छ। अरू अन्य ट्री स्पिसिसभन्दा अलिक फरक छ यसको बोल पनि र यसको भिजिबिलिटी र भेन्टेज पोइन्टको हिसाबले यसमा चाहिँ बर्ड्स अफ प्रे, विशेष गरी चिल, गिद्धहरूले, भल्चर्सहरू, इगल्स, यी प्रजातिका चराहरूले अलिकति आफ्नो भेन्टेज पोइन्टको रूपमा अथवा नेस्टिङको साइटमा पनि नेस्टिङ प्रिफरेन्स गर्ने गुणहरू बनाउन
भल्चर्स, इगल, ए नेस्टिङ पर्पजको लागि चाहिँ प्रयोग गर्छन् है।
प्रयोग गर्छन्।
के छ यो सिमलको अहिले सङ्ख्या त पहिलाभन्दा घटेको जस्तो लाग्छ होइन, जेनरल अब्जर्भेसनमा?
जेनरली धेरै यसको सङ्ख्या घटेको देखिएछ सर।
त्यसले भल्चरको पपुलेसनमा असर पार्न सक्छ है,
असर पार्न सक्ने भयो।
So we need to conserve the simal tree, Bombax.
Bombax ceiba है, बम्ब्याक्स।